हिजो रवि लामिछाने छुट्दै गर्दाखेरि हर्क साम्पाङले यो छुट्दाखेरि बुझाउने जुन धरौटी रकम चाहिँ कहाँबाट ल्यायो, यसको स्रोत के हो, रवि लामिछाने ठग हो भन्ने जस्तो पनि टिका टिप्पणी गरेको देखियो। के छ यस विषयमा चाहिँ?
रवि लामिछानेको चाहिँ यसमा धरौटीको कुरा गर्दाखेरि चाहिँ उसको सहकारी ठगी हो नि त उसको अहिले मेन मुद्दा भनेको। यसमा चाहिँ तिन चारजना मिलेर भएको जस्तो देखिन्छ होइन। जस्तो अब जीवी राई भए होइन, अर्को चाहिँ के अर्को छन् होइन, अनि रवि भए। यिनीहरूको चाहिँ के छ भने पछि यदि बाहिर भए उसको अहिले रविको चाहिँ उच्च अदालतसँग सहमति के भयो भने जमानतमा लास्टमा बस्नुको कारण चाहिँ यदि बाहिर भए पछि सहकारी ठगीको चाहिँ मुद्दा आफू प्रमाणित भए भने, आफूले ठगी गरेको प्रमाणित भयो भने आफ्नो भागमा परेको पैसा सबै म तिर्न तयार छु भनेर ऊ निस्क्या हो कि। त्यसले गर्दाखेरि चाहिँ यसमा हामीले एकदमै पोजिटिभ रिहा नै भइहाल्यो भन्नु पनि सकिँदैन। भोलि अदालतको आदेश जे पनि आउन सक्छ, फेरि जेल चलान हुन पनि सक्छन् होइन। तर त्यो नहोस्, रवि हामीलाई चाहिन्छ होइन। यसले गर्दाखेरि चाहिँ अब
अब यो मैले भने नि
उहाँले भन्नुभएको चाहिँ के हो भने खास होइन, त्यो स्रोत चाहिँ के हो भन्ने कुरा आयो होइन।
हर्क साम्पाङले चाहिँ अब त्यो कुराहरूमा
यो चाहिँ कस्तो हुन्छ भने अब हामी जस्तो साधारण मान्छेलाई चाहिँ अलिकति भन्न मिल्दैन होइन। जुन अब अलिकति पपुलर मान्छेहरूलाई चाहिँ यो ब्याङ्कहरूले होइन उनीहरूको पपुल्यारिटीलाई हेरेर पनि तपाईँको चाहिँ ग्यारेन्टी बसिदिन सक्छ क्या, बुझ्नुभयो नि। अब त्यही हो स्रोतै। अब हर्क साम्पाङले अब ऊ एउटा धरान उपमहानगरपालिकाको मेयर जस्तो मान्छे होइन, त्यो साधारण कुरा हो क्या, त्यति बुझ्नुपर्ने मान्छे हो होइन।
ए बाबा स्रोत
तर
उसले खुट्टा तान्न
होइन, यस्तो छ,
अब यस्तो
खोजेको होइन,
रविसँग पैसै छैन भन्ने कुरा पनि त होइन नि यार। कस्तो कुरा अरे भने
तर यस्तो विरोधै गर्यो भनेर फेरि हर्क साम्पाङले नराम्रो पनि भन्न मिल्दैन होइन, एउटा कुरा।
होइन उसलाई त चाह्यो भने एक वचन होइन लौ मसँग सम्पत्ति छैन भन्यो भने जनताले तपाईँको अस्ति भर्खरै चितवनको जनताले तपाईँको लिएर होइन लाल पूर्जा
होइन, यो कुरा चाहिँ नराम्रो नै लाग्छ, किनभने भनेको छ नि जनताले, हो नि, हो नि,
तर यसको स्रोत पनि होला नि त, अहिले बाहिर नआएको होला होइन, स्रोत त पक्कै पनि
होइन।
होइन,
होला।
ए बाबा त्यत्रो वर्ष अमेरिका बसेको मान्छे हो यार, उसको केही नभए पनि पैसा त छ होला नि।
भोलि होइन नसोध्नु ल भयो ठिक छ, ऊ खाली हो क्या, जेब खाली छ ल होइन। भोलि ल ठगेकै रहेछ, प्रमाणित भयो, उसलाई देश जिम्मा दिनु छ, मसँग पैसा छैन भने तपाईँ एक महिनाको स्यालेरी दिन सक्नुहुन्न, म त रेडी छु, म जापानको एक महिनाको स्यालेरी हालिदिनु रेडी छु क्या
हो नि, नेपालीले भनिरहेछन् क्या, यदि उसले सहकारी ठग गरेको प्रमाणित भयो भने उसको ठगी गरेको रकम कति छ हामी तिर्छौँ नेपालीले, प्रत्येक नेपालीले भनिरहेको छ।
अहिले। ए हजुर।